चाहिँ धरान ईटहरी हुँदै बिराटचोकसम्मको यात्रा अङ्कल र मेरो पानी नपरुन्जेलसम्मको यात्रा एकदम रमाइलो थियो। बिच बाटोमा ठुलो पानी परेर रेनकोटसम्म लाउनु पर्यो। इटहरीमा त्यस्तै 2-3 घन्टा पानी पऱ्यो होला। लास्टैखेपि पानी पर्दाखेरि त यहाँ त रोडको साइड साइडमा त पानी जमेको छ, जहाँ पहिला पहिरो पहिरो ठाउँ थियो। यस्तै रोड जाम, यति धेरै बस अनि रिक्सा, त्यस्तै बाटो पाउनै मुस्किलै थियो। इटहरीमा काम थियो, त्यही भएर मैले रेनकोट चाहिँ खोलेको थिएँ। बिराटचोक जाँदा त मैले रेनकोट लगाएको थिइनँ, मलाई पानीले भिजाइरहेको थियो। अनि अङ्कलै लास्ट स्पिड बाइकमा पुरै लानु हुँदै थियो, म भिजिरहेको छु। अनि लाउने भनेर सोध्नु त हुँदै थियो, मैले नलाउने रेनकोट, किन लाउने हो र, त्यहाँ नजिकै त हो भने लास्टमा त भिजिरहेको। आज त घोडे जात्रा पो रहेछ, अनि बाटोमा घोडे जात्रा पनि हेर्ने मौका पाइयो। पानीमा भिजेकोले गर्दाखेरि मलाई जाडो जाडो पनि लागिराखेको थियो अनि मेरो फोन पनि भिजिरहेको थियो, त्यही भएर भिडियो लिने इन्जोय नपाइयो। बिराटचोकसम्म त म निकै पुरै भिजिरहेको थिएँ। जे जस्तो भए पनि आजको यात्रा चाहिँ मेरो लागि।